माइत लिएर हिँड्ने छोरीचेलीहरू भाइ दाजुको बिहामा।
अब हामी हिँड्यौँ है माइत राख्नुलाई। ल गयौँ।
लु नाना मिल्नु।
म पनि तयार भएको यहाँ हो, यसो गर्छु म चाहिँ।
लु हेर हेर, माइत लानलाई पैसा लानलाई यिनीहरू फुर्केर ठुम्सेमा पनि बोक्दो रहेछन्, ठुम्सेमा बोक्दो रहेछ है छत्तरेको।
खिच्दै लानु।
चाहिँ हामी माइत राख्नुको लागि सबै छोरी चेलीहरू रेडी भएर आइसकेको छौँ। सम्पूर्ण बिहे गरेको छोरी चेलीहरूले चाहिँ माइतीहरूको शिर उभ्याउनुको लागि यसरी माइतहरू राखेर माइतीको शिर उपर गर्नको लागि हामी सबैजना उपस्थित भइसकेको छौँ। यो सबै चाहिँ माइतीहरूको शिर उभ्याउनुको लागि हामी छोरी चेलीहरूले रेडी गरेर राखेका छौँ। अब योभन्दा पछाडिकोहरू चाहिँ प्रोसेसहरू चाहिँ म देखाउँदै जानेछु है त। म लगायत यहाँ सम्पूर्ण बुतेपाछा परिवारको विवाह गरेको छोरी चेली भान्जीहरूले चाहिँ यसरी शिर उपर गरेर राख्नुपर्छ।
बुतेपाछाको छोरीचेलीले भाइको दाजुको बिहेमा माइत राख्ने छोरीचेलीहरू 24 जना, उहाँहरूले चाहिँ शिर उभ्याउनु भएको छ भाइ बुहारीको, दाजुभाइको।
नानीहरूले त्यसको दुईटा नानी।
अशोक राईको शुभ विवाहमा उपस्थित हुनुभएका, निमन्त्रणा स्वीकारेर उपस्थित हुनुभएका सम्पूर्ण नाता गोताहरू, इष्टमित्रहरू लगायत छोरीचेलीहरू, हजुरहरूलाई सम्पूर्ण उपस्थितिलाई हाम्रो बुतेपाछा परिवारको तर्फबाट हार्दिक नमस्कार गर्दछु। र अब यो कार्यक्रम हाम्रो हिजो हुनुपर्ने थियो, हामीले समयको अभाव र उताबाट अलिक लामो दूरीको बेहुलीको घर टाढो भएको कारणले हिजो गर्न सकेनौँ। र पनि छोरीचेलीहरूले यत्रो राति दुःख कष्ट हेपेर तपाईँहरूले आजसम्म पर्खिदिएर यो हाम्रो एउटा बुतेपाछा परिवारलाई यत्रो सम्मान सत्कार गर्नुभएको छ। यसमा हाम्रो बुतेपाछाको तर्फबाट र गाजीको तर्फबाट मुरी मुरी धन्यवाद फेरि टक्राउँदछु। अब यो हाम्रो परम्परागत भएको कुरा हो। यो कुरामा यो अझै योभन्दा गहिरो के छ भने हाम्रो छैकुखुरमा छ। छैकुखुर पछाडिको हो यो। अहिले तपाईँहरूलाई त्यो छैकुखुरमा बोल्ने बेलामा बोलौँला, आज यतातिर नै जाउँ। अब हामी फेरि अब छैकुखुरमा फेरि भेट हुन्छौँ। हाम्रो भेट हुने काम हुँदै जान्छ। जसको नाम वाचन गर्छौँ त्यो अगाडि आइदिनु होला। नगरपालिका सोलमा 2।
ल हुन्छ सबैजनालाई नमस्ते। ए त
छोरी
उता उताबाट जाऊ। केटी उल्टो आइस।
सबैजनालाई लु है, सबैजनालाई नमस्ते।